नमस्कार, निलम्स किचनमा स्वागत गर्दछु। आज मैले हजुरहरूको लागि ढकनीको रेसिपी लिएर आएकी छु। बनाउन सुरु गरौँ है त। ढकनी बनाउनको लागि मैले यहाँ 2 कप बासमती चामल, दुध, घिउ, चिनी, काजु, बदाम, 2 पिन्च सुकमेलको धुलो लिएकी छु। सर्वप्रथम म यो चामललाई 2 पानी राम्रोसँग सफा गरेर लिएर आउँछु। हामीले एउटा भाँडा बसाल्छौँ, त्यसमा हामी 2 चम्चा घिउ राख्न जाँदैछौँ। घिउ तात्यो। हामी यसमा अब अघि पखालेर लिएर आएको चामललाई यसमा राख्न जाँदैछौँ। त्यसलाई हामीले लो टु मिडियम हिटमा बिस्तारै बिस्तारै चलाउँदै पकाउँछौँ। आडिलो हुने हुनाले तिजको दरको रूपमा यो ढकनीलाई बनाएर खाइन्छ। यसलाई हामीले गोल्डन ब्राउन अथवा रातो नहुन्जेलसम्म बिस्तारै बिस्तारै चलाइ चलाइ भुट्नु पर्दछ। यो हामीले भुटेको 15 मिनट भयो। यतिको रातो रातो भएपछि अब यसमा हामी अघिको बदाम, काजु राखेर यसलाई एकछिन भुट्छौँ। 4 चम्चा चिनी। अब यसमा म दुध राख्न जाँदैछु। मैले यहाँ 2 कप चामल लिएको थिएँ भने अब म यहाँ 4 कप दुध बिस्तारै बिस्तारै थोरै थोरै गरेर राख्न जाँदैछु। बिस्तारै बिस्तारै थोरै थोरै गरेर 4 कप दुध मैले यहाँ राखेँ। सुकमेलको पाउडर पनि राख्न जाँदैछु। अब यसलाई हामी ढाकेर बिस्तारै मिडियम हिटमा पकाउँछौँ। बेला बेलामा हामीले यसरी चलाइरहनु पर्छ। हेर्नुहोस् त, यो बाक्लो बाक्लो हुँदै पाक्दैछ। ढकनी यतिको भयो। यसलाई म 5 मिनट जति लो हिटमा राख्न जाँदैछु। 5 मिनट भयो, हाम्रो ढकनी तयार भयो। छिटो छरितो तरिकाले सजिलै तयार हुने ढकनी हो यो। अब यसलाई म ग्यास बन्द गरेर 5 मिनटको लागि भर्सिन राख्दछु, जसले गर्दा हाम्रो ढकनी एकदम राम्रो बन्दछ। 5 मिनट भयो। अब यो ढकनी खोल्न जाँदैछु म र यसलाई म सर्भ गर्दैछु। हजुरहरूले पनि यसै गरी ढकनी तयार गर्नुहोस्। आफ्नो इच्छा अनुसार आफूलाई मनपर्ने सब्जीसँग यसलाई लिन सक्नुहुन्छ। हजुरहरूलाई यो रेसिपी कस्तो लाग्यो? लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोस्।
निलम्स किचनलाई माया गरिदिनुहोस्। धन्यवाद।